त्यसलाई हल्लायो भने तपाईँको त्यो गाडीभित्रको बलुवा पनि अलिअलि हल्लिएपछि त त्यो मुनि पस्ने भयो नि त।
हजुर,
त्यो भएपछि मलाई अलिक सजिलो हुन्छ भने अब भोलि यसले केही गर्न सकेन भने म फेरि अर्को मेसिन लिन जान्छु नागामा, नयाँ ल्याइहाल्छु फेरि। काम त गर्नुपर्छ, नत्र भने त मैले गाडी उठाएर हिँडेको मेरो अस्तित्व मेटिन्छ अहिलेसम्मको।
गर्नु
अब अहिले चेन पुल्लीको सहायताले यसलाई तान्दै गर्दाखेरि चाहिँ केही माथि आएको छ। बिहान पनि चेन पुल्ली लगाएर तानिएको थियो, गाडी चाहिँ हल्लिएको थियो बिहान, तर आकस्मिक रूपमा चाहिँ एउटा चेन पुल्ली चुडिन गयो। चेन पुल्ली चुडिसकेपछि चाहिँ कामलाई रोकिएको थियो र नेपाल आर्मीको टिम आएसँगै त्यो चेन पुल्ली पनि मगाइएको थियो र उहाँहरूले त्यो चेन पुल्लीलाई लिएर आउनुभयो र चेन पुल्लीलाई लिएर आएर फेरि यसलाई चाहिँ चेन पुल्ली लगाएर यसलाई जोड्ने काम भयो र यसलाई फेरि तानिने काम।
तिन सापटै भनेको छ त मिनाले, यो चक्काको भाग हेर्दाखेरि मैले दुई सापट तिन सापट त त्यहाँ पुऱ्याउनु हुन्थ्यो कि चार त ऊ त्यहीँ छ त। त्यो सिन्जीले उता पछाडि बाँध्नु
त्यो गाडी निकाल्ने काम चाहिँ यहाँको विचारमा अनुभवमा कति पर्सेन्ट सफल भयो होला?
होइन,
हामी
धेरै नै भएछ अहिले त। अहिले मेरो सोचेको भन्दा बढी भइसक्यो।
40-60 जस्तो भएछ त।
हजुर, किन भन्दाखेरि मैले 5 दिन अर्कोले थिएँ नि त हजुरहरूलाई
याद छ।
हो, याद छ, हामीलाई याद छ।
हिजै भनेको थिएँ होइन, मैले 5 दिनको टाइम मलाई चाहिन्छ भनेको थियो।
हो।
तर यो हेर्दाखेरि ठाउँ अब कताबाट हच्किन्छ पहिला, यसलाई हल्लाउनु मैले कहाँबाट सक्छु त्यही प्रयास गर्दैछु।
अब हामीले बुझेअनुसार त्यसले जमिनसँगको सतह र गाडीको सतह छुट्टिएपछि बस निकाल्न सजिलो हुन्छ भाइ।
हजुर, यस्तो त्यसलाई हल्लायो भने तपाईँको त्यो गाडीभित्रको बलुवा पनि अलिअलि हल्लिएपछि त त्यो मुनि पस्ने भयो नि त।
हजुर,
त्यो भएपछि मलाई अलिक सजिलो हुन्छ भने अब भोलि यसले केही गर्न सकेन भने म फेरि अर्को मेसिन लिन जान्छु नागामा, नयाँ ल्याइहाल्छु फेरि। काम त गर्नुपर्छ, नत्र भने त मैले गाडी उठाएर हिँडेको मेरो अस्तित्व मेटिन्छ अहिलेसम्मको।
गर्नु।
पटकमा दुईटा गाडी लगाएको थियो। दुईटा गाडीमध्ये एउटा गाडी चाहिँ गणपति विगत चाहिँ भेटिएको छ, अब अर्को गाडी चाहिँ भेटिएको छैन।
तपाईँहरू चाहेको छ तपाईँले कुन कुन ठाउँबाट कुन घटना भएको भनेर तपाईँहरूले कमेन्ट गर्नुहोला,
र त्यो समयमा 60 भन्दा बढी यात्रुहरूको चाहिँ
अनि वरिपरि।
हराउनु भएको थियो र यात्रुहरू पर्नु भएको थियो त्यो दुर्घटनामा। र केही यात्रुहरूको चाहिँ शव पछि भेटिएको थियो र त्यो दुर्घटनामा पर्ने मध्ये 3जना बाँच्न पनि सफल हुनुभएको थियो र जसमध्ये एकजना उहाँले आउनुभएको थियो र यहाँ आएर यसको घटनाको स्थिति हेर्दै गर्नुभएको थियो र उहाँले भन्नुभएको थियो त्यो 60 लाखको दिन फेरि याद आयो भनेर उहाँले भन्नुभएको थियो। र धेरै नागरिक कुरा गरेर फेरि उहाँ जानुभयो। अनि उहाँ सँगसँगै उहाँका परिवारका धेरै सदस्यहरू त्यस गाडीमा थिए, तर उहाँमा
पनि
पछाडिको भागमा
धेरै धान्दैन होला यार, एउटा एङ्गलमा धान्छ त हुँदैन, यो एङ्गलमा चाहिँ आउँछ।
त्यो डाइ भाँच्दैन के हुँदैन माथिबाट ढलेर बारेर त्यसलाई।